यदि तपाईको कुनै ब्याङ्कमा अकाउन्ट छ र मोबाइल ब्याङ्किङ सर्भिस लिनुभएको छैन भनेदेखि घरमै बसी बसी मोबाइल ब्याङ्किङ सर्भिस एक्टिभेट गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा कृषि विकास ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिस एक्टिभेट गरेर देखाएको छु। तपाईको अकाउन्ट अरू कुनै ब्याङ्कमा छ भने पनि यो भिडियोले तपाईलाई हेल्प हुनेछ, किनकि मोबाइल ब्याङ्किङ सर्भिस एक्टिभेट गर्ने प्रोसेस धेरैजसो ब्याङ्कको सेम नै हुन्छ। भिडियोलाई लाइक गरिदिनु होला। यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसपछि भिडियो सुरु गरौँ।
त्यसको लागि एप स्टोर वा प्ले स्टोर ओपन गर्नुहोला। त्यहाँनिर एडिबिएल टाइप गरेर सर्च गर्नुहोला। एडिबिएल टाइप गरिसकेपछि यहाँनिर एडिबिएल स्मार्ट ब्याङ्किङ भनेर सो गरेको छ, यसमा टच गर्नुहोस्। यहाँ मैले एप्लिकेसन इन्स्टल गरिसकेको छु। यदि तपाईँले एप्लिकेसन इन्स्टल गर्नुभएको छैन भनेदेखि यो एडिबिएल स्मार्ट प्लस यसलाई इन्स्टल गर्नुहोला। एप्लिकेसन इन्स्टल भइसकेपछि यहाँबाट ओपन गरिदिनुहोस्। यहाँनिर केही पर्मिसन मागेको छ, यसलाई अलाउ गरिदिनु होला। यसमा पनि अलाउ गरिदिनुहोस्। अब यहाँ केही इन्फर्मेसनहरू सो गरेको छ, यदि पढ्न चाहनुहुन्छ भनेदेखि यहाँबाट नेक्स्ट गरेर पढ्नु होला। त्यसपछि यहाँनिर तलपट्टि रजिस्टर एक्टिभेट भन्ने अप्सन छ, यसमा टच गर्नुहोस्। यहाँ केही टर्म्स एन्ड कन्डिसनहरू सो गरेको छ, यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। यहाँ तलबाट एक्सेप्ट गर्नु होला। भेरिफाई मोबाइल नम्बर भनेको छ, आफ्नो मोबाइल नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तलपट्टि प्रोसिडमा टच गरिदिनुहोस्। यति गरिसकेपछि यहाँनिर इन्टर your mobile number भनेको छ, आफ्नो मोबाइल नम्बर यहाँ टाइप गर्नुहोला। जुन मोबाइल नम्बर तपाईँले ब्याङ्कमा रजिस्टर गर्नुभएको छ त्यो मोबाइल नम्बर यहाँ टाइप गर्नुहोला। अब यहाँनिर मोबाइल नम्बर टाइप गरिसकेपछि तलपट्टि कन्टिन्यूमा टच गरिदिनुहोस्। यहाँ ओकेमा टच गरिदिनुहोस्। अब यहाँ एउटा कोड जेनेरेट भएको छ, यो कोडलाई यहाँबाट सेन्ड गरिदिनु होला। तल पनि सेन्डमा टच गरिदिनुहोस्। Code successfully validated, please go back to the ADBL application to proceed further, thank you ADBL भनेको छ। यहाँबाट ब्याक जानुपर्ने हुन्छ, एकैछिन वेट गर्नु होला। अब यहाँनिर एउटा ओटिपी कोड आएको छ, त्यो कोडलाई ओपन गर्नु होला। त्यसको लागि यहाँ मेसेजिङ एप्लिकेसनलाई ओपन गर्नुहोस्। यहाँनिर कोड आएको छ, यो कोडलाई 583670 छ, यसमा टाइप गर्नु होला। ओटिपी कोड टाइप गरिसकेपछि कन्टिन्यूमा टच गरिदिनुहोस्। Enter your primary account number भनेको छ, आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर यहाँ टाइप गर्नु होला। अकाउन्ट नम्बर टाइप गरिसकेपछि यहाँ तलपट्टि कन्टिन्यूमा टच गरिदिनुहोस्। Secure your account with a password भनेको छ, पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्ड क्रिएट गर्नको लागि यहाँ तलपट्टि एउटा रुल छ, यसलाई फलो गर्नुपर्ने हुन्छ। 8 देखि 15 क्यारेक्टरको पासवर्ड हुनु पर्यो। Password must contain alpha numeric value with at least one character, one number and one special character भनेको छ। अल्फाबेट, नम्बर र स्पेसल क्यारेक्टर मिक्स गरेर कम्तीमा पनि 8 डिजिटको पासवर्ड क्रिएट गर्नुहोला। यहाँनिर सेट न्यू पासवर्ड भनेको छ, यसमा पासवर्ड टाइप गर्नुहोला। यहाँ तलपट्टि कन्फर्म न्यू पासवर्ड भनेको छ, यसमा पनि सेम पासवर्ड टाइप गर्नुहोला। यति गरिसकेपछि यहाँनिर कन्टिन्यूमा टच गरिदिनुहोस्। पासवर्ड क्रिएट भइसकेको छ। यहाँनिर सेट न्यू पिन भनेको छ, अनि नयाँ पिन क्रिएट गर्नको लागि यहाँ तलपट्टि रुल छ, choose a strong password by following these rules भनेको छ। Transaction pin must be 4 digits भनेको छ। अब यहाँ ट्रान्जेक्सन पिन क्रिएट गर्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पिन क्रिएट गर्नको लागि ट्रान्जेक्सन पिन 4 डिजिटको हुन्छ, 4वटा नम्बर मात्रै हुन्छ। त्यही किसिमको एउटा ट्रान्जेक्सन पिन क्रिएट गर्नु होला। अनि तल पनि कन्फर्म न्यू पिन भनेको छ, यसमा पनि सेम पिन टाइप गर्नु होला। माथि जुन टाइप गर्नुभयो तल पनि त्यही पिन टाइप गर्नु होला। नयाँ पिन क्रिएट गरिसकेपछि यहाँ कन्टिन्यूमा टच गरिदिनुहोस्। एकाउन्ट रजिस्टर्ड सक्सेसफुल्ली भनेको छ। यति गरिसकेपछि हाम्रो मोबाइल ब्याङ्किङ सर्भिस एक्टिभेट भइसकेको छ र आफ्नो मोबाइल ब्याङ्किङमा लगइन गर्नको लागि गो टु लगइन यसमा टच गर्नु होला। अब यहाँ माथिपट्टि मोबाइल नम्बर भनेको छ, आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस्। यहाँ पासवर्ड भनेको छ, पासवर्ड भर्खर हामीले जुन पासवर्ड क्रिएट गरेका छौँ 8 देखि 15 क्यारेक्टर भनेको थियो, त्यो पासवर्ड यसमा टाइप गर्नु होला। त्यति गरिसकेपछि यहाँ लगइनमा टच गरिदिनु। यहाँनिर सेट सेक्युरिटी क्वेसन्स भनेको छ, you have not set security questions to recover your password when you forget it, do you want to set it now भनेको छ। यसमा तपाईँलाई सेक्युरिटी क्वेसन सेट गर्न भनेको छ। यदि तपाईँले पछि आफ्नो मोबाइल ब्याङ्किङको लगइन पासवर्डहरू बिर्सिनु भयो भनेदेखि त्यस्तो अवस्थामा पासवर्ड रिकभर गर्ने बेलामा तपाईँलाई यो सेक्युरिटी क्वेसन सोधिन्छ र यो सेक्युरिटी क्वेसन तपाईँले सही एन्सर दिनुभयो भनेदेखि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड सजिलैसँग रिसेट गर्न सक्नुहुन्छ। त्यसको लागि सेक्युरिटी क्वेसन सेट गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ नि लेटर र यस भनेर दुईटा अप्सन छ। Do you want to set it now भनेको छ, यसमा यस गरिदिनुहोस्। अब यहाँबाट तपाईँले तीनवटा सेक्युरिटी क्वेसन चुज गर्नुपर्ने हुन्छ। जस्तो यहाँ क्वेसन नम्बर 1, यहाँ एउटा, यहाँ क्वेसन नम्बर 2 यसमा एउटा र क्वेसन नम्बर 3, तीनवटा क्वेसन सेलेक्ट गर्नुपर्ने हुन्छ र प्रत्येक क्वेसनको तपाईँले यहाँ आफ्नो एन्सर टाइप गर्नुपर्ने हुन्छ। अब यहाँ क्वेसन सेलेक्ट लागि यसमा टच गरिदिनुहोस्। त्यसपछि यहाँबाट कुनै एउटा क्वेसन सिलेक्ट गर्नुहोस्। जस्तो यहाँनिर "What is your favorite web browser" भनेको छ। मैले चाहिँ नि यहाँ "What city were you born" यो सिलेक्ट गरेको छु। एक नम्बरमा यो सिलेक्ट गरेको छु। दुई नम्बरमा "What was your childhood nickname" भनेको छ, मैले यो सिलेक्ट गरेको छु। तिन नम्बरमा चाहिँ "What is the name of the town where you were born" भनेको छ, मैले यो वाला क्वेसन सिलेक्ट गरेको छु। तिनवटा क्वेसन सिलेक्ट गरेको छु। यसको यो क्वेसनको एन्सर यहाँ, यो क्वेसनको एन्सर यहाँ र त्यस्तै गरी यो क्वेसनको एन्सर यहाँ टाइप गर्नुपर्ने हुन्छ। मैले एन्सर टाइप गर्छु, त्यसपछि अगाडिको प्रोसेस गर्नेछौँ। मैले तिनवटै क्वेसन सिलेक्ट गरेर यिनीहरूको एन्सर पनि टाइप गरिसकेको छु। यति गरिसकेपछि तलपट्टि यहाँ प्रोसिडमा टच गरिदिनु होला। अब यहाँ चाहिँ बायोमेट्रिक सेटअप गर्नु भनेको छ। यदि तपाईँले बायोमेट्रिक्स फिङ्गरप्रिन्टहरू सेटअप गर्न चाहनुहुन्छ भनेदेखि सेटअप नाउमा टच गरेर सेटअप गर्न सक्नुहुन्छ, होइन भनेदेखि I will do it लेटरमा टच गर्न सक्नुहुन्छ। मैले चाहिँ I will do it लेटरमा टच गरेको छु। त्यस्तै गरी ट्रान्जेक्सन पिनको लागि पनि बायोमेट्रिक सेटअप गर्न भनेको छ। मैले चाहिँ यसमा पनि I will do it लेटरमा टच गरिदिन्छु।
यति गरिसकेपछि मोबाइल ब्याङ्किङ त एक्टिभेट भइसकेको छ, तर यसरी अनलाइनबाट एक्टिभेट गरेको मोबाइल ब्याङ्किङबाट तपाईँले आफ्नो अकाउन्टको इन्फर्मेसनहरू त हेर्न सक्नुहुन्छ, तर फाइनेन्सियल ट्रान्जेक्सन गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले एकचोटि ब्याङ्क भिजिट गर्नुपर्ने हुन्छ। मोबाइल ब्याङ्किङको फर्ममा आफ्नो नाम, मोबाइल नम्बर र अकाउन्ट नम्बर भरेर सही गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको मोबाइल ब्याङ्किङ फुल्ली एक्टिभेट हुन्छ र कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। अरू ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ सर्भिस कसरी एक्टिभेट गर्ने, त्यसको लागि यो प्लेलिस्टमा ट्याप गर्नुहोला। कृषि विकास ब्याङ्कको मोबाइल ब्याङ्किङसँग रिलेटेड अन्य भिडियोहरू हेर्नको लागि यो प्लेलिस्टमा ट्याप गर्नुहोला। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।